बूढानीलकण्ठ नगरपालिकाले नयाँ वर्ष 2083 को अवसरमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पदयात्रा कार्यक्रम सम्पन्न गरेको छ। बूढानीलकण्ठ बाघद्वार मेला बाघद्वारा पदयात्राको नाममा गरिएको पदयात्रामा नगरपालिकाका प्रमुख मिठाराम अधिकारी र उपप्रमुख अनिता लामाको सहभागिता रहेको थियो। ऐतिहासिक बाघद्वार मेलालाई लक्षित गर्दै बुढानीलकण्ठदेखि नागी गुम्बा हुँदै बागद्वारसम्मको पदयात्रा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको हो। यात्राका क्रममा प्रमुख अधिकारीले बाघद्वार जाने बाटो अन्तर्गत विभिन्न स्थानमा शौचालय र दृश्यावलोकनका लागि टावर निर्माण बनाउने लक्ष्य रहेको जानकारी दिए। आहा बूढानीलकण्ठ बनाउनका लागि गरिएका धेरै कामहरूमध्ये पदयात्रा पनि एक भएको अधिकारीको भनाइ छ। सबै मिलेर गरेको कामको नतिजा स्वरूप विभिन्न अवार्ड र पुरस्कार प्राप्त गर्न सफल भएको स्मरण गर्दै अधिकारीले अझै धेरै काम गर्न बाँकी रहेको बताए। अधिकारीले नयाँ वर्षको अवसरमा नगरवासीलाई एकताबद्ध गर्दै प्राकृतिक र धार्मिक सम्पदाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले यस्ता कार्यक्रम आयोजना गरिएको बताए। उनले आगामी दिनहरूमा समेत यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे।
संस्कृति जोगाउनुपर्छ। संस्कृति जोगेन भने हामी बाँचेको यो देशमा केही अर्थ हुँदैन। सबैजना हामी मिलौँ, सबैलाई आहा बूढानीलकण्ठ बनाउनका लागि हामीले विभिन्न कामहरू गरेका छौँ। तपाईँहरूले देख्नु भएको छ होइन, हाम्रो बूढानीलकण्ठ नगरपालिका अहिले सबै नगरपालिकाभन्दा फर्स्ट भएको छौँ। अस्ति हामीले अवार्ड पाएछौँ होइन, अवार्ड पनि पाएछौँ। यो होइन, अझ आहा बूढानीलकण्ठ बनाउनका लागि अझ हामीलाई अस्तिको त्यो अवार्डले एकदम जाँगर उठेको छ, जोस बढेको छ। हामी अझ बूढानीलकण्ठ बनाउँछौँ भन्ने यहाँहरू सबैलाई यो कुरा राख्दै यो आज नयाँ वर्ष 2083 को वैशाख 1 गते सबैलाई नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हाम्रो पदयात्रा सुरु गरौँ भन्ने विषयमा यहाँहरू सबैलाई आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम अन्तर्गत पदयात्रीहरूलाई सहज बनाउन नगरपालिकाले बुढानीलकण्ठबाट नागी गुम्बाको फेदसम्म 18वटा बसको व्यवस्था गरेको थियो। त्यसपछि सहभागीहरू पैदल यात्रा गर्दै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र पर्ने नागी गुम्बा हुँदै पवित्र बागद्वारसम्म पुगेका हुन्। उपप्रमुख लामाले पदयात्राका क्रममा फोहोर नगर्न आग्रह गरेकी थिइन्। त्यसैगरी आफ्नो सामानको सुरक्षा गर्न र पदयात्राको बाटो बाहेक अन्य बाटोमा नहिँड्न ध्यान आकर्षण गराएकी थिइन्। एक्लै हिँड्दा बाटो बिराउन सक्ने, सञ्चार सम्पर्क टुट्न सक्ने, वन्यजन्तुको आक्रमण जस्ता जोखिम भएकोले एक अर्काको साथ नछोड्न उनले आग्रह गरिन्। पदयात्रामा 1600 जना भन्दा बढी सहभागिता रहेको लामाले जानकारी दिइन्। लामाले पदयात्राले समुदाय बीच सहकार्य र सद्भाव बढाउनुका साथै स्वास्थ्यप्रति सचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरिन्। उनले स्थानीय तहले जनताको सहभागितामूलक विकासमा यस्ता कार्यक्रमलाई प्राथमिकता दिँदै आइरहेको र नीति तथा बजेट कार्यक्रममा पनि समावेश गराइएको बताइन्।
बूढानीलकण्ठ नगरपालिकाले नयाँ वर्ष 2083 को अवसर पारेर यो बाघद्वार पदयात्रा कार्यक्रम आयोजना गरेको छ। यहाँहरू सबैलाई हाम्रो अनुरोध छ, प्लास्टिक जन्य पदार्थ चाहे चाउचाउ होस् चाहे कुरकुरे होस्, त्यो बोक्नु भएको छ भने त्यसको खोल खानेकुरा खाएपछि आफ्नै साथमा बोकेर ल्याउन पनि हामी आग्रह गर्दछौँ। करिब 1600 भन्दा बढी सहभागीहरू हाम्रो साथमा हुनुहुन्छ। त्यसकारण आजको यो पदयात्रामा यहाँको सुरक्षा यहाँ आफैले गर्ने हो भन्ने कुरा पनि ख्याल राख्नुहोला। आफ्नो लुगा, कपडा, झोला, ब्याग, चस्मा, औषधि आफ्नो साथबाट नछुटाउनुहोला। प्रत्येक व्यक्तिहरू आफ्नो समूहभन्दा एक्लै एक्लै भएर नहिँडिदिनुहोला, आफ्नो समूहसँग नछुटिदिनुहोला। यो जङ्गल क्षेत्रभित्र टेलिफोनको टावर लाग्दैन, फोनको टावर नलाग्ने भएको हुनाले एकले अर्काको साथी, एकले अर्काको मित्रता, एकले अर्काको हार्दिकता नछुटाउनु होला। तपाईँले तपाईँलाई चिन्नु पर्दैन, तर आजको पदयात्रामा एकले अर्कोको साथी बनेर हामी अगाडि बढौँ। कसैको साथी छुट्न सक्छ, परिवारसँगै आउँदाखेरि परिवार पनि छुट्न सक्छ, तर तपाईँले उहाँलाई साथ दिनुहोला। पदयात्रामा कोही पनि एक्लै नहिँड्नुहोस्। साना साना भाइ बहिनीहरू, छोराछोरीहरू ल्याउनु भएको छ, उहाँको हात नछोड्नुहोला।
पदयात्रामा स्थानीय बासिन्दा, युवा युवती, विद्यार्थी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले उत्साहजनक रूपमा सहभागिता जनाएका थिए। करिब 2 घण्टाको पदयात्रापछि बाघद्वार पुगेर स्नान गरिएको थियो। नगरपालिकाले प्रत्येक वर्ष नयाँ वर्षको अवसरमा यस्ता पदयात्रा तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दै आएको छ। यसले स्थानीय पर्यटन प्रवर्धनसँगै बूढानीलकण्ठ क्षेत्रलाई आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्यको रूपमा स्थापित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।